आज मसँग यो आधिकारिक नभए पनि अब एउटा है भेटघाट, अचानक भेटघाट कार्यक्रममा तपाईँहरू आउनुभयो। तपाईँहरू सबै कालिम्पोङका पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन NH10 को तपाईँले कुरा राख्नुभयो, यो NH10 को कारणले गर्दाखेरि आज साँच्चै नै दार्जिलिङ, कालिम्पोङ यानि हाम्रो पहाडवासीहरूलाई अनि सिक्किमवासीहरूले, स्पेसल्ली सिक्किम राज्यलाई धेरै नै तपाईँको समस्या भइरहेको छ। अनि यस विषयमा आज मात्रै होइन, यो पहिल्यैदेखि समस्या भएको, यो पहिल्यैदेखिको यो एउटा ठुलो समस्या हो। र यो मुद्दालाई सिक्किमको पक्षबाट अनि सिक्किमको मुख्यमन्त्री भएको नातामा मैले धेरैपल्ट केन्द्र सरकारमा मैले कुरा राखिसकेको छु। र हिजो अस्ति भर्खरै मात्र मैले आफ्नो दिल्ली भ्रमणको जुन समयमा मैले हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि देशको गृहमन्त्री अमित शाहज्यू अनि देशको ट्रान्सपोर्ट डिपार्टमेन्टका माननीय मन्त्री नितिन गडकरीज्यू अनि सबै डिफेन्स मिनिस्टर, सबै जति पनि केन्द्र सरकारका माननीय मन्त्रीगणहरू हुनुहुन्छ, उहाँ सबैजनालाई मैले भेटेर यो कुराको मैले अवगत गराएँ। र मैले एकदमै आफ्नो तर्फबाट खालि सिक्किमको मात्रै पक्ष राखेन, यो चाहिँ दार्जिलिङ, कालिम्पोङ र पहाडवासीको समस्या अनि सिक्किमको समस्या हो र यसलाई तुरुन्त केन्द्र सरकारले यसलाई मध्यनजर राखेर यसलाई समाधान गर्नुपर्छ। र एउटा त हो किनभने यसलाई नेसनल सेक्युरिटीसँग पनि जोडिन्छ, किनभने जब NH10बाट नै जति पनि सिक्किममा जति पनि वाहनहरूको आवजावत गर्छ, यदि NH10 को है तपाईँको कुनै पनि ब्लकेज भयो भने, NH10 बन्द भयो भनेदेखि तपाईँको आर्मीहरूको मुभमेन्ट नै बन्द हुन्छ, सँगसँगै जति पनि हाम्रो जति पनि पब्लिक मुभमेन्ट नै बन्द हुन्छ। त्यसो हुँदा यो एउटा ठुलो समस्या हो र यो समस्या हाम्रो पहाडवासीहरूको लागि एउटा गाडे घाउ जस्तो नै हो। र यो गाडे घाउलाई चाहिँ कसरी चाहिँ हामीले समाधान गर्न सक्छ, मैले आफ्नो पक्षबाट धेरै कुराहरू मैले अल्टरनेटिभको रूपमा राखेको पनि छु। एउटा चाहिँ हो अहिले NH10 national highway 10 जो चाहिँ आज केन्द्र सरकारको है आर्थिक सहायतामा, तर पश्चिम बङ्गाल सरकारले नै यसलाई तपाईँको देखरेख गर्छन्, उहाँको अधीनस्थ काम गर्छन्। र मैले के भन्न चाहेको भनेदेखि मैले कुनै पनि राज्य सरकारलाई दोष दिएको होइन, तर केन्द्र सरकारले नै यसको देखरेख गर्यो भनेदेखि है नेसनल हाइवेलाई चाहिँ केन्द्र सरकारको नै अधीनमा ल्यायो भने त हामीले तुरुन्त केही काम गर्न सकिन्छ होला है, धेरै कुराहरू छिटो हुन्छ, समाधान हुन्छ भन्ने कुरा पनि मैले राखेँ। अनि सँगसँगै यसलाई तुरुन्तभन्दा तुरुन्त यसलाई समाधान गर्नुपर्छ, किनभनेदेखि आज हेर्नुहोस् यो रोड जुन NH10 बन्द हुँदाखेरि सिक्किमलाई प्रत्येक दिन 100 करोडको घाटा हुन्छ। किनभने जब तपाईँको जति पनि वाहनहरू छ, जति पनि सामान बोक्ने वाहनहरू छ, जति पनि हेभी भेहिकलहरू चल्न बन्द हुन्छ, मुभमेन्ट बन्द हुन्छ, मुभमेन्ट बन्द भएपछि हाम्रो GST आउँदैन। त्यसो हुँदाखेरि हामीले करिब करिब प्रतिदिनमा 100 करोडको घाटा हुन्छ र यो सबैबाट ठुलो एउटा सानो राज्यको निम्ति एउटा ठुलो घाटा हो, एउटा ठुलो तपाईँको समस्याको रूपमा खडा भएको छ भनेर मैले माननीय प्रधानमन्त्री महोदयलाई पनि प्रष्ट रूपमा मैले राखेँ। र म मात्रै होइन, मैले मेरो दुईजना राज्यसभाको एमपी श्री डिटी लेप्चाज्यू अनि लोकसभाको एमपीज्यूलाई डाक्टर इन्द्रहाङ सुब्बाज्यूलाई पनि लगेँ। अनि तपाईँहरूकै एमपी श्री राजु विष्टज्यूले पनि यो कुरालाई राख्नुभयो र मैले गृहमन्त्री साहबलाई पनि मैले राखेँ र केन्द्र मैले ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री महोदयलाई पनि राखेँ, गडकरी साहबलाई पनि राखेँ र मैले डिफेन्स मिनिस्टरलाई मैले सबैजना राखेँ। र त्यसको फलस्वरूप अनि हाम्रो पक्षबाट जुन पहल भयो त्यसको फलस्वरूप आज ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्नमेन्ट अफ इन्डियाको तर्फबाट एउटा ठुलो वेस्ट बेङ्गाल सरकार, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको है हाम्रो सचिवहरूको माझमा एउटा मिटिङ 3 बजीदेखि सुरु हुँदैछ, आजै मिटिङ हुँदैछ।
आजै छ।
र हाम्रो तर्फबाट प्रतिनिधिको रूपमा म हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको सचिव अनि इरिगेसन डिपार्टमेन्टको सचिव है उहाँहरू उपस्थिति हुँदैछ भनेदेखि पश्चिम बङ्गालबाट पनि हुँदैछ। र यसरी एउटा निचोड कुरा आइहाल्नुपर्छ भन्ने कुरा हो। यो एउटा रोडको समस्या हो, जुन रोड पुरानो रोड हो यो, यसलाई अब हामीले यसैलाई नै हामी मध्यनजर राखेर यसैमा खन्नुपर्छ, यसलाई बढाउनुपर्छ भन्ने मात्रै नगरेर अब अल्टरनेटिभ रूपमा पनि जानुपर्छ। त्यसले गर्दा मैले बाख्रीकोटबाट सिधै सिक्किमको लागि मात्रै होइन, यो तपाईँको यो सबै पहाडवासीको लागि पनि एउटा है तपाईँको एउटा अल्टरनेटिभ रोड हुनसक्छ। हाम्रो रेलवेको रुट त छँदैछ, यो बनिँदैछ, यो कम्प्लिट हुन्छ है केही दिनपछि, केही महिनापछि यसको कम्प्लिट हुन्छ। तर त्योभन्दा पनि एउटा अल्टरनेटिभ रुटको रूपमा बाख्रीकोटबाट हामी सिधै तपाईँको यो रोडेथाङ जाने बाटो गऱ्यो भनेदेखि यसमा धेरैवटा कालिम्पोङ यो जब भेगहरू भएर जम्मा 72 किलोमिटर्सको रहेछ यो। र यो
बाख्राकोटबाट रोडाथाङ।
1917मा यो ब्रिटिसले सर्वे गरेको यो है, सर्वे नै रुट रहेछ एउटा, तपाईँको एउटा रेल रुट छ। यसो गऱ्यो भनेदेखि ठाउँ ठाउँमा यसरी स्टेसनहरू राख्यो भनेदेखि एउटा समाधान हुनसक्छ भन्ने मैले पहल पनि राखेको छु। र हर हालतमा पनि यसलाई समस्यालाई हामीले समाधान गर्नेतिर नै जानुपर्छ। र त्यति मात्रै होइन, तपाईँले हेर्नुहोस् आज जुन चाहिँ टिस्टा नदीको जुन चाहिँ है टिस्टा नदी आज अलिकति पनि तपाईँको मनसुन बढिहाल्दाखेरि तपाईँको हाम्रो है तपाईँको पानी बढेर आइहाल्छ, रोड रोडमा आइपुग्छ, बजार बजारमा आइपुग्छ। आज हेर्नुहोस् सिक्किमको हेर्यो भने सिङताम बजार भयो, दिक्चु बजार भयो, रम्फू बजार भयो, तपाईँको पश्चिम बङ्गाल भने मल्ली बजार भयो, सिक्किमकै मल्ली बजार भयो, टिस्टा बजार, यी सबै बजारहरू तपाईँको पानीमा आइपुगिहाल्छ। यो चाहिँ किनभने त्यही 2023को जो 3 र 4मा जुन चाहिँ फ्लड आयो, विनाशकारी फ्लड आयो, त्यसको कारणले रिभर बेड बढेको छ, आज 10 मिटरदेखि 15 मिटर बढेको छ। अनि यसको पनि कसरी हुन्छ, यसको पनि निदान हुनुपर्छ, यसको पनि सफाई हुनुपर्छ, यो पनि निकाल्नुपर्छ भनेर पनि मैले राखेको छु। यसको कमिटी बनिसकेको छ, यो केन्द्र सरकारबाट यसलाई कसरी गर्नुपर्ने, यसलाई हटाउनु पर्ने कमिटी बनाइसकेको छ यो।
दुई दुईवटा कमिटी बनिने सर।
र कमिटीको अब सर्वे भएर यसलाई कुन प्रकारले यसलाई हटाउने, किनभने जबसम्म यो रिभर बेडमा जुन बढेको छ, जो 10 to 15 metre बढेको छ जो है, त्यसलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म यो बढिबस्ने हो, अलिकति पानी पऱ्यो भने बढिहाल्ने हो। त्यसले गर्दा यो एउटा ठुलो समस्या छ र हामी पहाडवासीहरूले यो कुरामा धेरै ध्यान दिएर काम गर्नुपर्नेछ र अलिकति हाम्रो नागरिकहरूले पनि अलिक होसियार हुनु पर्यो, किनभने खोलाको नजदिकमा जहाँ अलिकति रिस्की छ, जहाँ अलिकति तपाईँको है तपाईँको जहाँ चाहिँ पहिरो जाने ठाउँहरू छ, त्यस्तोमा अलिकति घरहरू नबनाइदिने पनि म आह्वान पनि गर्न चाहन्छु। विशेष गरेर म सिक्किमवासीलाई पनि त्यही भन्न चाहन्छु अनि म विशेष गरेर पहाडवासीलाई पनि म यही भन्न चाहन्छु। अनि यो समस्या खालि सिक्किम राज्यको मात्र होइन, यो हाम्रो पहाडवासीहरूको समस्या हो।
सर, यसमा विशेष 4 अक्टोबर
भन्दाखेरि 2023मा जुन 3 र 4 अक्टोबर दिन जुन चाहिँ एउटा विनाशकारी फ्लड आयो, त्यो फ्लडको कारणले गर्दा तपाईँलाई थाहा छ चुङथाङ प्राय प्राय जस्तो है तपाईँको धेरै क्षति भयो। त्यहाँको ड्याम है तपाईँको 1200 मेगावाटको ड्याम नै तपाईँको ध्वस्त भयो। त्यसपछि आएर मुनिका जति पनि ड्यामहरू पनि भत्के, त्यसपछि आएर दिक्चु, त्यसपछि आएर रम्फू, त्यसको सिङताम, रम्फूदेखि लिएर आएर मल्ली बजार अनि तपाईँको पश्चिम बङ्गालको धेरै भागहरू तपाईँको क्षतिग्रस्त भए र यसको प्रभाव अहिले पनि छ। तर सिक्किममा भनेदेखि हामी सबै सिक्किमवासीहरू एकजुट भयौँ है, सबै मिलेर हामी कसरी यो समस्याबाट हामी कसरी चाहिँ है तपाईँको अगाडि बढ्ने, यो समस्याको समाधान कसरी मिलेर गर्ने भन्ने हामीले सबै सोचेर सिक्किमका नागरिकहरू सँगसँगै हामी सरकार पनि एक्टिभ भयौँ। त्यति बेला है म आफै पनि जुन दिन फ्लड आयो त्यही दिन बिहान पुगेँ र मेरो तर्फबाट जति पनि सपोर्ट गर्नुपर्ने, जति पनि है तुरुन्त राहत दिनुपर्ने टोटल्ली हामीले राहत दियौँ। त्यसमा केन्द्र सरकारले पनि ठुलो सहयोग पुर्याउनु भएको छ र भर्खरै फिलहालमा हामीलाई 245 करोड रुपियाँ हामीलाई टेम्पररी रेस्टोरेसनको लागि केन्द्र सरकारबाट स्याङ्सन पनि भएको छ। विभिन्न 245 करोड यो जुन चाहिँ 2000 यो फ्लडको लागि जो चाहिँ रिपोर्ट गएको थियो, यो चाहिँ टेम्पररी रेस्टोरेसन हो र हामीले पर्मानेन्ट रेस्टोरेसनको लागि अब केन्द्र सरकारकै कमिटी आएर 3600 करोडको लागतको एउटा एस्टिमेटेड जुन पर्मानेन्ट रेस्टोरेसनको पनि हामीले केन्द्र सरकारमा हामीले बुझाइसकेको छौँ।
245 करोड यही फ्लड
माननीय प्रधानमन्त्री महोदयलाई पनि मैले उहाँकै हातमा मैले दिएको छु र गृहमन्त्रीलाई पनि दिएको छु, जहाँ पनि चिन्ह पनि मैले दिएका छौँ। र यसमा के छ भन्दाखेरि एउटा त हाम्रो जनताको पुरा सहयोग पायो, एनजिओसको सपोर्ट पायो, सेल्फ हेल्पको सपोर्ट पायो, सबै सरकारी कर्मचारीहरूको सपोर्ट पायो, सबैजनाको सपोर्ट हुँदाखेरि हाम्रो त्यो समस्याबाट हामी तुरुन्त राहतको सास फेर्न सक्यौँ र राज्य सरकारले तुरुन्त डिसिजन लियो। त्यो जस्तै पुनर्वास आवास योजना, जसको घर बगायो है उनीहरूलाई हामी पुनर्वास लगेर हामीले सेटल गर्ने, अनि जसको तपाईँको घर रेन्टमा बस्दै थियो उनीहरूलाई हामीले फेरि जनता हाउसिङ कोलोनीको नाम दिएर हामीले उनीहरूलाई राख्ने काम गऱ्यौँ है। अब हामी गर्दैछौँ। सँगसँगै उहाँहरू जो पनि रेन्ट हामीले 3 महिनाको रेन्ट हामीले उहाँहरूलाई सरकारको तर्फबाट चाहिँ तिरिदियौँ। अनि विद्यार्थी नानीहरूलाई जसलाई पनि त्यति बेला है त्यो फ्लडको कारणले पढ्नमा समस्या भयो उनीहरूलाई हामीले पुरा तुरुन्त राहत दियौँ। जसको पनि युनिफर्म, खाता, किताब, ल्यापटप जति पनि उहाँहरूको है त्यो बाढको कारणले क्षति भएको थियो, बगाएको थियो, त्योलाई पुरा हामी उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यसो हुँदाखेरि मुख्यमन्त्री कोषबाट, केन्द्र सरकारबाट अनि डिपार्टमेन्टबाट भएर आज सिक्किम त्यो जुन चाहिँ समस्याबाट हामी अलिकति पूर्ण रूपले हामी मुक्त त भएका छैनौँ, तर हामी केही राहत हामीले पाएका छौँ।
हजुर, धेरै माथि आउनु।
र यसमा विशेष गरेर म के कुनै पनि राज्य सरकारलाई मेरो दोष लगाउन म सक्दिनँ।
तर पनि राज्य सरकारले पनि कुनै पनि आफ्नो राज्यको नागरिकलाई कहीँ समस्या हुँदैछ भने अब त्यो देखरेख गर्ने जिम्मेवारी चाहिँ राज्य सरकारको पनि पर्छ।
सर, यसमा
अनि यसमा अब म त केही भन्न चाहन्न, किनभने यो मेरो राज्यभित्र पर्दैन। तर पनि म जति पनि पहाडवासीको है म समस्यालाई बुझ्छु, उहाँहरूको दुखाइलाई पनि म बुझ्छु। त्यसले गर्दाखेरि उहाँहरूको पनि केही राहत होस्, उहाँहरूलाई पनि कुनै सहयोग होस् भन्ने मलाई लाग्छ।
राइट सर, एउटा टेक्निकल कुरो।
सिक्किम एउटा राज्य भएकोले गर्दा हामीले जुन जनताको निम्ति सही हुन्थ्यो, राम्रो हुन्थ्यो, हामीले त्यो प्रकारले हामीले डिक्लेयर गऱ्यौँ है, एउटा डिजास्टर भनेर हामीले डिक्लेयर गऱ्यौँ। त्यो हाम्रो है तपाईँको अधीनमा पर्थ्यो, हामीले गऱ्यौँ। र अब पश्चिम बङ्गालमा गर्नुपर्ने या नगर्नुपर्ने उहाँको सोच के थियो, म यसमा कुरा गर्न चाहन्न। र उहाँहरूले गरेन त किन गरेन भन्ने कुरा म सोध्न पनि चाहन्न। तर पनि है तपाईँको गरेको भए राम्रो हुन्थ्यो, किनभने केन्द्र सरकारकोबाट पनि सहयोग हुन्थ्यो अनि हुने पनि छ, हुँदै पनि छ आज जुन प्रकारले काम गर्दैछ।
तर गरेको भए त राम्रो हुन्थ्यो सर है।
तर अब यो समस्या, सिक्किमको समस्या समाधान भयो अनि यहाँको चाहिँ भएको छैन भन्दाखेरि अब हामी पनि तपाईँहरूको पक्षमा छौँ। अनि हाम्रो तर्फबाट पनि हामी छुट्टै राज्य भए तापनि हामी तपाईँहरूको है एउटा दुःख बुझ्छौँ। त्यसमा हाम्रो पनि तर्फबाट कुनै प्रकारको सहयोग है गर्न सक्यो भने हामी गर्नको लागि तयार पनि हामी छौँ।